What's up people? Welcome to Kamal Pokhari. तपाईँहरूलाई कमल पोखरीमा स्वागत छ। पिपलको बोट तिमीहरूको गाउँमा हुन्छ, हाम्रो यहाँ सहरमै हुन्छ होइन।
यो साइडमा आम्बा हेयर स्टाइलमा भाइ यस्तो गर्नु मिल्छ धेरै। यो चस्मा हो भाइ, यस्तो ओभरफ्लो कामै गर्न छोड्छ। रप्पा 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 भन्थ्यो नि, हो त्यस्तै गर्न मन लाग्छ। के गर्नु, कानुनको हात लामो छ भन्छन्, तर यस्तो मान्छेलाई चाहिँ छुट दिन्छन् क्या यिनीहरूले त। कानुनलाई त यहाँ हालेर बसेको छ नि त। खड्काले दिँदैछ बत्ती चाहिँ दिन चाहिँ होइन, तर कति ऋण परिसक्यो होला होइन, अहिले खुलाएको छैन। पछि यति यति लिस्टमै नभरिसक्ने लिस्ट निकालो, ऋणको लिस्ट निकालो भने पो के गर्ने त्यतिखेर। पिएम, म एउटा गरिब गोर्जाको छोरा, मलाई यो देशमा समृद्धि हेर्न मन छ क्या। यो देश मलाई समृद्धिपूर्ण हेर्न मन छ, समृद्धिले भरिपूर्ण भएको हेर्न मन छ। म जस्तो एउटा गरिब गोर्जाको छोराले आफ्नो देशको समृद्धि हेर्न पाउने हक मलाई छ कि छैन? यदि छ भने यो के हुँदैछ? क्वेसन हो यो। यो मेरो मात्र सीमित क्वेसन होइन, आम जनताको, आम युवाको, यङ जेनेरेसनको यो चाहिँ क्वेसन हो के। तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीको क्वेसन हो। 17,100 हो भन्ला होइन, तँलाई मारेर 17,100 बनाउँछु भन्ला होइन। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म नि एकदम ठिक छु। राति भइसक्यो, रात परिसक्यो भने त झमक्क परिसक्यो रात, रात झमक्क यसरी। मेरो हजुरबाले भन्थे के, भन्थे दिन मात्र तेरो है केटा, रात अरू कसैको होइन। अहिले त मेरै हो, चलिरहेछ यतिखेरसम्म। गाह्रो छ, गाह्रो छ, बढी हाँसी मजाक बढी के के हुन्छ नि। हिजो पनि यही साइडबाट निस्केको, आज निस्किने, भोलि पनि अब यही बाटो पर्दैछ कन्टिन्यू। ए यो हात त कस्तो टडक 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 दुखिरहेछ हौ, एकदम काम गरियो क्या दिउँसो त। पानी पर्न थाल्यो त बे, पानी नै हो नि होइन यो, पानी पर्न थाल्यो, पानी पर्न थाल्यो दिदी है, गाह्रो छ। कहाँ माथि निस्किने कि ननिस्किने अनि यस्तो छ त, कसरी पानी पर्छ बे, यस्तो छ पानी कसरी परिरहेछ? I don't know यार। यहाँबाट कहाँ पुग्छ आज? यताबाट निस्कौँ न त, गइसयोस् तपाईँ जानुहोस्, म जान्छु अनि त्यसपछि ल। यहाँबाट सिधै निस्क्यौँ न त, कहाँ पुग्दो रहेछ। नयाँ नयाँ बाटो पनि खोज्नुपर्छ नि त। यहाँ मैले सोधेको चिज पाउँछ हेर्छु ल, आउँदैन। मैले खोजेको चिज यो भक्तपुर एरियाभरिमै नपाउँदो रहेछ कि, त्यसको लागि काठमाडौँ जानुपर्ने भयो क्या म। काठमाडौँमा मेरो फेरि 36को आँकडा भएर बसिरहेछ यहाँ, हेर्नु न। आमामामा भाइ कस्तो हेरेर स्टाइल हो यो, वाउ खिचौँ
हजुर। हुन्छ।
हुन्छ। ओए भाइ त शानदार हेयर स्टाइलमा भाइ यस्तो गर्नु मिल्छ धेरै। यो चस्मा हो भाइ, यो कपाल रहेछ क्या हेर्नु त। अनि यस्तो हेयर स्टाइल कसले चाहिँ काट्नु? स्कुल कतिमा पढ्छौ?
तिनमा।
तिनमा। कहाँ, नाम के हो तिम्रो?
विशाल ठाकुर।
ल स्कुलमा केही भन्दैन यस्तो कपाल काट्दा?
होइन, गाउँ जान्ला।
ए गाउँ जानु लाग्यो, ल राम्रोसँग जानु ल। कहिले जाने हो?
भोलि।
भोलि। कुन गाउँ हो, कुन ठाउँ हो?
सरलाई।
सरलाई ल राम्रोसँग जानु ल। बहिनी हो? हेलो बहिनी, कतिमा पढ्छौ तिमी चाहिँ?
मटुमा।
टुमा। राम्रोसँग पढ्नु ल। नाम के हो हजुरको?
अंशु ठाकुर।
ए के भन्नुभयो?
अंशु ठाकुर।
अन्सु। ल राम्रोसँग पढ्नु ल, ज्ञानी भएर। ल ल कता जाने हो? जाउँ हिँड हो। ल आमा भाइको कपाल देखेर म त डर लाग्यो, डेन्जर। ल बाई बाई। हो त, हो त, अब गाह्रो छ। हाइट स्कुलबाट रहेछ भर्खरै नानीहरू। यसरी चाहिँ म के भन्छु भने नि, यो तरिकाले कोही प्यारेन्ट्स हुनुहुन्छ भने होइन, यो भिडियो उहाँहरूले हेर्नुहुन्छ भने होइन, हेर्दै हुनुहुन्छ भने म एउटा सानो म्यासेज दिन चाहेँ। यसरी चाहिँ बच्चा बच्चीलाई चाहिँ होइन नछोडौँ जस्तो लाग्छ होइन। टक्क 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 होइन एउटा हुन्छ नि होइन। नानु हेलो, नाच्दिने हजुर, अङ्कल अङ्कल हेलो, नाम के हो हजुरको?
राधा।
राधा। कतिमा पढ्नुहुन्छ नानु? टुमा। राम्रोसँग पढ्नु ल। ल कुन स्कुल पढ्नुहुन्छ?
हजुर।
कुन स्कुल पढ्नुहुन्छ हजुर?
ब्राह्मणी आधा घरे।
ल राम्रोसँग पढ्नु ल। Bye bye. Hello, नाम के हजुरको?
hello.
कस्तो मिठो मुस्कान।
सुहाना।
सुहाना। कतिमा पढ्नुहुन्छ हजुर चाहिँ?
दुई।
सेम सेम हो दुईजना, उहाँ अनि उहाँ सेम। हजुरको
ड्रागन।
हो? राम्रोसँग पढ्नु ल सबैजना।
यो भाइ यो नि कति क्लास भन्दाखेरि 4 कक्षा भन्छ।
ल हजुर, कति कक्षा अरे हजुर?
4 क्लास।
तपाईँ त 4 वर्षको होला नि त।
होइन, ऊ त नर्सरी क्लास हो।
ए झुट बोल्दिनँ। ल बाई, ल बाई बाई। चिल हुने, शान्त हुने, दिनभरिको थकान टेन्सन सब कुरालाई चाहिँ होइन, टेन्सन त म त्यस्तो धेरै लिँदिनँ पनि होइन, तर आजभोलि म एकदमै बी पोजिटिभ टाइपको भाइब्सको मान्छे भएको छु क्या। सो के भन्न चाहन्छु भने नि, अब नेतालाई पनि हल्का छुवाइदिउँ क्या हो, होइन नछुवामा आज होइन होइन यार, यो प्रकरणले त अति हानेको छ यार। द्याट कति टर्चर भएको छ होला हाम्रो नेपाली चेलीहरूलाई, हाम्रो दाजुभाइहरूलाई कति टर्चर भएको होला त। नबोल्ने त यस्तो कुरामा त नबोल्ने भनेर फेरि क्वेसन आउन सक्छ नि त। यो भिजिट भिसा प्रकरण चाहिँ के हो खास कुरो? त्यो आज हुन त शुक्रबार हो क्यारे नि, मे शुक्रबार या शनिबार, आज शुक्रबार या शनिबार, शुक्रबार, आज शुक्रबार, शुक्रबार त हो नि। हो नाइटमा चाहिँ यो भक्तपुर चाहिँ कि शुक्रबार नाइट हुँदो रहेछ कि शनिबार क्या, एकदमै निस्किने क्या मान्छेहरू। यो कुरा चाहिँ मनपर्छ है। अनि क्या यो भिजिट भिसा प्रकरण क्या, यो के रहेछ खास कुरो? कस्तो चाहिँ कस्तो कस्तो मान्छेलाई चाहिँ हामीले चुनावमा भोट लाएर पठाउँदो रहेछौँ। यो सांसदहरू त उल्लुको पट्ठा गवारहरू नै रहेछन् हरू होइन, सीमितलाई चाहिँ अङ्कित गरेर भन्न खोजेको होइन, तर जसलाई चाहिँ सडकबाट सदनमा पठाइयो अनि सदनबाट सरकारमा, यिनीहरूले चाहिँ आज हाम्रो विरुद्धमा त्यो शक्ति प्रयोग गर्ने कसरी गर्न सकेका होला नि यिनीहरूले? रगत तात्छ, के के हुन्छ त्यसपछि, रगत तात्छ नि, रगत तात्छ, त्यसपछि दिमाग यस्तो ओभरफ्लो कामै गर्न छोड्छ, रप्पा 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 भन्थ्यो नि, हो त्यस्तै गर्न मन लाग्छ। के गर्नु, कानुनको हात लामो छ भन्छन्, तर यस्तो मान्छेलाई चाहिँ छुट दिन्छन् क्या यिनीहरूले त। कानुनलाई त यहाँ ए यहाँ हालेर बसेको छ नि त। तर यो भिजिट भिसा प्रकरणले गर्दा चाहिँ मेरो खुन यस्तो 22 वर्षको ठिटोलाई त रप्पा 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 घोच्नै मन लाग्छ, तर के गर्नु क्या, कानुन छ नि त, कानुनले ठिक पार्छ, मैले नि ठिक नपारे। कानुन यार यिनीहरूले त जेबमा राखेर घुमेका छन् क्या, पकेटमा। कहिले चाहिँ सुध्रिने, कहिले सुध्रिने, कहिले सुध्रिने? यो तिनवटा मन्स्टर, यो तिनवटा राक्षसले त यो देश त सकेरै छोडे त हौ। नामै तोकिदिउँ न त, केपी, प्रचण्ड, देउबा। केही भन्दिनँ यिनीहरूलाई म। अर्कोचोटि 84को चुनावमा चाहिँ म त्यही भन्न चाहन्छु नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, रक्सी र मासुको उमा चाहिँ प्रलोभनमा परेर आफ्नो अनमोल भोट होइन, कोहिनुर हिरा जस्तो भोट चाहिँ होइन नगुमाउँ है। रक्सी र मासुको उमा चाहिँ लालचमा चाहिँ बिगाउँदै नबिगाउँ, त्यही भन्न चाहन्छु। अनि एकचोटि एक राउन्ड हान्न चाहन्छु, एक राउन्ड होइन, यो फिल्ड हेरौँ न एकचोटि। सलमान दाईलाई हटाउँदेखि नै रिस उठेको होइन, त्यसपछि यो प्रकरण आयो होइन, प्रकरण यिनीहरूलाई त रप्पा रप्पा गरेर छोड्नुपर्ने क्या होइन। यसरी अहिले यो खड्काले दिँदैछ बत्ती चाहिँ दिन चाहिँ होइन, तर कति ऋण परिसक्यो होला होइन, अहिले खुलाएको छैन। पछि यति यति लिस्टमै नभरिसक्ने लिस्ट निकालो, ऋणको लिस्ट निकालो भने पो के गर्ने त्यतिखेर होइन। एउटा एक्सिलेन्ट मान्छेलाई चाहिँ राख्नुपर्छ। जनताको छोराले चाहिँ एउटा होइन, सक्षम जनताको छोराले चाहिँ, गरिब गोर्जाको छोराले चाहिँ गर्न खोज्दाखेरि ठाउँ नपाउने, अवसर नपाउने यो मेरो देश के भन्ने, के भन्ने हाम्रो समय। 50 लाख रुपियाँ दिनको कमाई हाम्रो मन्त्री साह्रै रमाइलो, त्यही भन्ने हो।
बंदा ना कभी कभी बड़ा मजबूर हो जाता है यार।
जरैबाट उखालेर चाहिँ फाल्नुपर्ने क्या, नेपाल भन्ने देशमा बस्नै नदिनुपर्ने। अनि पो हुन्छ त देशको विकास। म एउटा अरू केही भन्दिनँ होइन, यहीँ बस्नु पर्यो एउटा होइन, म अरू केही भन्दिनँ। पिएम, म एउटा गरिब गोर्जाको छोरा, मलाई यो देशमा समृद्धि हेर्न मन छ क्या। यो देश मलाई समृद्धि पूर्ण हेर्न मन छ, समृद्धिले भरिपूर्ण भएको हेर्न मन छ। म जस्तो एउटा गरिब गोर्जाको छोराले आफ्नो देशको समृद्धि हेर्न पाउने हक मलाई छ कि छैन? यदि छ भने यो के हुँदैछ? क्वेसन हो यो। यो मेरो मात्र सीमित क्वेसन होइन, आम जनताको, आम युवाको, यङ जेनेरेसनको यो चाहिँ क्वेसन हो के, तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीको क्वेसन हो। यो भडस यहाँभन्दा बढी भयो भने अर्कै लेभलमा पुग्छ, त्यही हो, जानिराख्नुपर्ने कुरा त्यही हो। अनि यङ जेनेरेसनलाई त म के नै भन्न सक्छु र, केटा हो, आफूले आफूलाई कम्फर्टेबल जोनबाट चाहिँ निकालेर अगाडि लग होइन। यो चोरी चक्कारी, यो लुटपाट, यो ए त्यो त्यतिसम्म त नपुग केटा होइन। आफूले आफूलाई स्टेबल राख। यो माया प्रेम सम्बन्ध दोस्ती सीमित हदसम्म गरेको राम्रो, त्योभन्दा पराकाष्ठ भयो भने अन्तर्राष्ट्र हुन्छ। त्यही भन्छु कि होइन, म त्यही भन्छु कि म केही भन्दिनँ यो विषयमा, म बोल्दिनँ। तर मेरो पनि एउटा साथी थिए होइन, मसँग भ्लगमै पनि आउँथे मेरा भाइहरू, उनीहरू अहिले कामले गर्दाखेरि व्यस्तता होला होइन। बस उनीहरूलाई म केही भन्न चाहन्छु होइन, शब्द भन्न चाहन्छु कि होइन, साथी तिमीहरू भनेको मेरो हृदयमाथि सधैँभरि होइन। अब फ्रिस्टाइल सायरी सकिँदैन यार, I can't do it man. यो कुराहरूलाई फिल गर्ने, अगाडि बढ्ने, अगाडि बढ्ने, आफूले आफूलाई प्रिपेयर गर्ने, अझ होइन खतरा बनाउने। अब 2 मन्थपछि तँलाई नेपाल घुम्नु छ, त्यही माइन्डसेट लिएर अगाडि बढिरहेको हो होइन। उफ, बवाल हुनेवाला छ भाइ तेरो जिन्दगी। 2 महिनापछि तेरो जिन्दगी के होला त? पश्चिमको त्यो यस्तो जिल्लाहरूमा ओइ मार्दैन, सक्दैन, सक्छ यार, आँखामा आँखा जुझाएर भन्छु सक्छ। तर यो पछिल्लो समय क्या पोलिटिक्सको कुरा नगरौँ, खुट्टा तान्नेहरू धेरै छन् होइन, तर यति रिस उठ्छ नि यिनीहरूप्रति त के भन्ने, यति रप्पा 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 रप्पा। मेरो हातमा हुन्थ्यो भने यो प्रधानमन्त्रीलाई म अहिले खारेज गर्थेँ। पिएमबाट मान्छे त्यो 3 पुस्तालाई, पुस्तालाई होइन 3जना टाउकेलाई चाहिँ ट्याक्क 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 निकालेर अब यो देश चल्नलाई नि के हुनु पर्यो भने नि होइन, के हुनु पर्यो भने नि, यो गाह्रो भयो, के हुनु पर्यो भने नि चलिरहेको छ, हिँडिरहेको छ र भाइ भन्ने टाइपको भयो होला होइन। यो देश चल्नलाई नि के हुनु पर्यो भने नि, अब एउटा समृद्धिले भरिपूर्ण देश हुनलाई नि के हुनु पर्यो भने होइन, जनताबाट प्रत्यक्ष होइन कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, उप प्रधानमन्त्री हुनु पर्यो।
घरमै बसिरह।
ए उप प्रधानमन्त्री हुँदैन क्यारे नि, राष्ट्रपति हुन्छ हो, त्यो दुईवटा हुनु पर्यो क्या। अनि त्यसमा चाहिँ होइन young generation just like be Balen दाईहरू जस्तो हुनु पर्यो, सागर दाईहरू जस्तो मान्छे आउनु पर्यो क्या, गोपी हमाल दाईहरू जस्तो मान्छे आउनु पर्यो क्या। परेन होइन नि, पऱ्यो नि, नत्र त यो के अरे ओलीको सरकारले त सकेर छोड्यो त। देउबाको पनि देखेकै हो, प्रचण्डको पनि देखेकै हो। अब प्रचण्डको त कुरा नगरौँ होइन, फेरि 17,100 हो भन्ला होइन, तँलाई मारेर 17,100 बनाउँछु भन्ला होइन, गाह्रो छ। केपीको पनि धेरै कुरा नगरौँ, प्रशंसा नगरौँ होइन।
What's up people, welcome to Kamal Pokhari. तपाईँहरूलाई कमल पोखरीमा स्वागत छ। रात राति कमल पोखरी हामी आउँछौँ क्या, थाहा छ किन हो? एउटा त्यस्तो सिक्रेट कुरा छ कि त्यो कुरा खोल्यो भने होइन लाइफ ड्यामेज हुन्छ भनेर यस्तो कुरा चाहिँ नपत्याउनु है फेरि।
मिठो नि दादा, कन्टिन्यू।
ए पिपलको बोट तिमीहरूको गाउँमा हुन्छ, हाम्रो यहाँ सहरमै हुन्छ होइन।
अब यो साइडमा आम्बा